आदरणीय दर्शकवृन्दहरू नमस्कार। नेपालको बहुचर्चित reality show the voice of नेपालका विभिन्न चरणहरू पार गर्दै लाइभ राउन्डसम्म आइपुगिसकेको छ, जसमा उत्कृष्ट 12 प्रतिस्पर्धीहरू रहेका छन्। देशका विभिन्न क्षेत्रहरू साथसाथै छिमेकी राष्ट्र भारतका सिक्किम, दार्जिलिङदेखि सयौं प्रतिस्पर्धीहरू सहभागी भएका थिए। तर ब्लाइन्ड राउन्ड मार्फत जम्मा 64 जना प्रतिस्पर्धीहरूलाई मात्रै 4 जना कोचहरूले क्रमशः 16-16 जनालाई छानेका थिए। The voice of Nepal season 2 मा coach Deep, coach Raju, coach Aastha र कोच प्रमोद गरी 4 जना कोचहरू रहेका छन्। ब्याटल राउन्ड र नकआउट राउन्ड सकिएसँगै हरेक कोच टिममा उत्कृष्ट 3-3 जना प्रतिस्पर्धीहरू बाँकी रहेका छन्। अब हुने लाइभ राउन्ड मार्फत पब्लिक भोटिङको आधारमा हरेक टिमबाट क्रमशः प्रतिस्पर्धीहरू बाहिरिँदै जानेछन्। अबदेखि तपाईहरूले आफ्नो मनपर्ने प्रतिस्पर्धीहरूलाई भोटिङ मार्फत अगाडि लैजान सक्नुहुनेछ, जसको लागि हरेक 12 प्रतिस्पर्धीहरूको भोटिङ कोड पनि सार्वजनिक भइसकेको छ। एसएमएस तथा अनलाइन भोटिङ मार्फत तपाईहरूले आफ्नो मनपर्ने प्रतिस्पर्धीहरूलाई भोट गर्न सक्नुहुनेछ। अब जानकारी लिउँ लाइभ राउन्डका लागि छानिएका टप 12 प्रतिस्पर्धीहरू कुन कुन टिममा रहेका छन् र उहाँहरूको भोटिङ कोड कति कति रहेको छ। सुरु गरौँ टिम दीपबाट। भोइस अफ नेपालको लाइभ राउन्डका लागि छानिएका उत्कृष्ट 12 प्रतिस्पर्धीहरूमध्ये टिम दीपमा रहेका 3 प्रतिस्पर्धीहरू यस प्रकार रहेका छन्। सुकेधारा काठमाडौँका सञ्जय महत ड्राकुल, उहाँको भोटिङ कोड रहेको छ 1010। त्यसैगरी दोस्रो प्रतिस्पर्धी रहेको छ अर्जुनधारा झापाका विकास लिम्बू, उहाँको भोटिङ कोड रहेको छ 04। र अन्त्यमा तेस्रो प्रतिस्पर्धी रहेको छ टिम दीपबाट हाल पोखरामा रहनुहुने दार्जिलिङका रजनी रिदम राई, उहाँको भोटिङ कोड रहेको छ 07। त्यसैगरी टिम राजुबाट लाइभ राउन्डका लागि छानिएका उत्कृष्ट 3 प्रतिस्पर्धीहरू यस प्रकार रहेका छन्। भारत सिक्किमका गीता शर्मा, उहाँको भोटिङ कोड रहेको छ 05। त्यसैगरी टिम राजुका अर्को दोस्रो प्रतिस्पर्धी रहेका छन् रामपुर चितवनका अन्जु राणा मगर, उहाँको भोटिङ कोड रहेको छ 02। र टिम राजुको अर्को तेस्रो प्रतिस्पर्धी रहेको छ कोटेश्वर काठमाडौँका सनिस श्रेष्ठ, उहाँको भोटिङ कोड रहेको छ 09। त्यसैगरी लाइभ राउन्डका लागि छानिएका उत्कृष्ट 3 प्रतिस्पर्धीहरू टिम आस्थामा यस प्रकार रहेका छन्। बालवाटार काठमाडौँका शशिका राई, उहाँको भोटिङ कोड रहेको छ 1111। त्यसैगरी दोस्रो प्रतिस्पर्धी रहेको छ आलुबारी दार्जिलिङका याङ्की योल्मो, उहाँको भोटिङ कोड रहेको छ 1212। र टिम आस्थाको तेस्रो प्रतिस्पर्धी रहेको छ मकवानपुरका आरिफ राफ, उहाँको भोटिङ कोड रहेको छ 01। त्यसैगरी अन्त्यमा लाइभ राउन्डका लागि छानिएका टिम प्रमोदको उत्कृष्ट 3 प्रतिस्पर्धीहरू यस प्रकार रहेका छन्। मोरङका मेचु धिमाल, उहाँको भोटिङ कोड रहेको छ 06। त्यसैगरी दोस्रो प्रतिस्पर्धी रहेको छ बिर्तामोड झापाका राम लिम्बू, उहाँको भोटिङ कोड रहेको छ 08। र अन्त्यमा टिम प्रमोदबाट तेस्रो प्रतिस्पर्धी रहेका छन् गौराद झापाका बलबहादुर राजवंशी, उहाँको भोटिङ कोड रहेको छ 03। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई मनपर्ने उत्कृष्ट 12 प्रतिस्पर्धीहरूमध्ये जो कोहीलाई पनि भोटिङको आधारमा तपाईहरूले अगाडि लैजान सक्नुहुनेछ, जसको लागि तपाईहरूले भोटिङ गर्न सक्नुहुनेछ एसएमएस तथा अनलाइन भोटिङ मार्फत। The voice of नेपालले हाल सार्वजनिक गरेको भोटिङ सिस्टम अन्तर्गत म तपाईहरूलाई जानकारी दिलाउन चाहन्छु। एसएमएस मार्फत भोटिङ गर्दाखेरि तपाईहरूले मेसेज बक्समा गएर आफ्नो उत्कृष्ट प्रतिस्पर्धीको भोटिङ कोड टाइप गरी यदि तपाईहरू नेपालमा हुनुहुन्छ भने 37000मा एसएमएस गरेर भोट गर्न सक्नुहुनेछ भने त्यसैगरी कतारबाट 92300 र त्यसैगरी इन्डियाबाट 53010मा एसएमएस गरी भोटिङ गर्न सक्नुहुनेछ एसएमएस मार्फत। त्यसैगरी अनलाइन भोटिङ गर्नको लागि तपाईहरूले प्रभु पे एप डाउनलोड गरी त्यस एपमा गएर the voice of नेपालको आइकनमा क्लिक गरी आफूलाई मनपर्ने कन्टेस्टेन्ट छानेर तपाईहरूले अनलाइन मार्फत पनि भोटिङ गर्न सक्नुहुनेछ। यस सम्बन्धी म अन्य जानकारीहरू आगामी भिडियोहरूमा लिएर आउनेछु। यसको लागि तपाईहरूले मेरो च्यानल भाइरल क्रिएसन नेपाललाई सब्सक्राइब गर्नुहोला, साथसाथै आगामी अपडेटहरू पनि प्राप्त गर्दै रहनुहोला।